श्री परमात्मने नमः। ॐ श्री पुराणपुरुषोत्तमाय नमः। ॐ श्री राधाकृष्णाभ्यां नमः। ॐ श्री पुराणपुरुषोत्तमाय नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ श्री पशुपतिनाथाय नमः। ॐ राधाकृष्णाभ्यां नमः। कस्तूरी तिलकां ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। ॐ श्री प्राणपुरुषोत्तमाय नमः। ॐ श्री राधाकृष्णाभ्यां नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ श्री प्राणपुरुषोत्तमाय नमः। ॐ अकारण करुणा वरुणालय भक्तवाञ्छा तडेन्द्र ज्योति विनिन्दित पीताम्बरधारी नन्दनन्द यशोदानन्द बालमुकुन्द भगवानको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूपा शब्दमयी विग्रह श्रीमद्भागवत महापुराण। श्रीमद्भागवत महापुराण राधे राधे हरि शरणम र भागवत भगवानलाई साष्टाङ्ग प्रणाम गर्दै समस्त आगन्तुक भक्तहरूलाई राधे राधे हरि शरणमको न्यानो अभिवादन टक्राउन चाहन्छु। राधे राधे हरि शरणम। अब हामी श्रीमद्भागवत महापुराणको द्वितीय स्कन्धको 10 अध्यायमा प्रवेश गर्ने समय भइसकेको छ। यस 10 अध्यायमा भागवतको 10 लक्षणको दिव्य कथाहरू छन्। श्रोतागण सावधान भवन्तु। सावधान भएर श्रीमद्भागवत महापुराणको द्वितीय स्कन्धको अन्तिम अध्याय 10 अध्याय भागवतको 10 लक्षणको दिव्य कथालाई हजुरहरूले श्रवण गर्नुहोला, चिन्तन गर्नुहोला, मनन गर्नुहोला। के के छन् त 10 लक्षण भन्दाखेरि श्री शुकदेवजी भन्नुहुन्छ, अत्र सर्गो विसर्गस्थ स्थानं पोषणमूर्तय मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रय। श्री शुकदेवजी भन्नुहुन्छ, परीक्षित, यस भागवत पुराणमा सर्ग, विसर्ग, स्थान, पोषण, उक्ति, मन्वन्तर, ईशानुकथा, निरोध, मुक्ति र आश्रय यी 10 विषयहरूको वर्णन छन्। दशमस्य विशुद्ध्यर्थं नवानामिह लक्षणं वर्णयन्ति महात्मान श्रुतेनार्थेन चाञ्जसा। यिनमा जुन दशौं आश्रय तत्त्व छ त्यसको ठिक ठिक निश्चय गर्नका लागि महात्माहरूले कुनै श्रुतिद्वारा, कुनै तात्पर्यद्वारा, कुनै द्वारा, कतै दुवैको अनुकूल अनुभवद्वारा र अरू नौ विषयहरूको निकै सुगम रीतिले वर्णन गरेका छन्। ईश्वरको प्रेरणाले गुणहरूमा क्षोभ भएर रूपान्तर हुनाले जुन आकाश आदि पञ्चभूत शताब्दी तन्मात्राहरू, इन्द्रियहरू, अहङ्कार र महतत्त्वको उत्पत्ति हुन्छ त्यसलाई सर्ग भनिन्छ। त्यस विराट पुरुषबाट उत्पन्न ब्रह्मद्वारा जुन विभिन्न चराचर सृष्टिको निर्माण हुन्छ त्यसको नाम हो विसर्ग। प्रतिपद नाशतिर बढ्ने सृष्टिलाई एक मर्यादामा स्थित राख्नलाई भगवान विष्णुको जुन श्रेष्ठता सिद्ध हुन्छ त्यसको नाम स्थान हो। आफैद्वारा सुरक्षित सृष्टिमा भक्तहरूमाथि उहाँको जुन कृपा हुन्छन् त्यसको नाम के हो? पोषण हो। मन्वन्तरहरूका अधिपतिले जुन भगवत भक्ति र प्रजा पालन रूप शुद्ध धर्मको अनुष्ठान गर्दछन् त्यसलाई मन्वन्तर भनिन्छ। जीवहरूको ती वासनाहरू जुन कर्मद्वारा तिनलाई बन्धनमा पारिदिन्छन् उक्ति नामले चिन्छन्। भगवानका विभिन्न अवतारहरू र उहाँका प्रेमी भक्तहरूको विविध आख्यानहरूले युक्त गाथाहरू ईशा कथा हुन्। जब भगवान योग निद्रा स्वीकार गरी शयन गर्नुहुन्छ तब यस जीवको आफ्ना उपाधिहरूका साथ उहाँमा लीन हुन जानु विरोध हो। अज्ञान कल्पित कर्तृत्व, ध्यानपूर्वक सुन्नुहोस् है हजुरहरूले यो एकदम 10 लक्षणको कथाहरू। अज्ञान, कल्पित कर्तृत्व, भोक्तृत्व आदि अनात्म भावलाई परित्याग गरी आफ्ना वास्तविक स्वरूप परमात्मा स्थित हुनु नै मुक्ति हो। परीक्षित, यस चराचर जगतको उत्पत्ति प्रलय जुन तत्त्वबाट प्रकाशित हुन्छ त्यो परम ब्रह्म नै आश्रय हो।
शास्त्रहरूमा त्यसैलाई परमात्मा भनिएको छ। योध्यात्मिकोऽयं पुरुष सोसावेवाधिदैविक यस्तस्त्रो भयविच्छेद पुरुषो यति भौतिक। जुन नेत्र आदि इन्द्रियहरूको अभिमानी द्रष्टा जीव छ, त्यही इन्द्रियहरूको अधिष्ठात्री देवता सूर्य आदिको रूपमा पनि छ र जुन नेत्र गोलो नेत्र गोलक आदिबाट युक्त दृश्य देह छ, त्यही ती दुवैलाई अलग अलग गर्दछन्। त्यति नैमा यदि एकको पनि अभाव हुन जान्छ भने अर्को दुईको उपलब्धि हुन सक्दैन। अतः जो ती तिनैलाई जान्दछन् त्यही परमात्मा नै सबको अधिष्ठान आश्रय तत्त्व हो। यसको आश्रय त्यो स्वयं नै हो, अरू कोही होइन। जब पूर्वोक्त विराट पुरुष ब्रह्माण्डलाई फोरेर निस्किनुभयो तब उहाँ आफ्नो बस्ने स्थान खोज्न लाग्नुभयो र स्थानको इच्छाले ती शुद्ध सङ्कल्प पुरुषले अत्यन्त पवित्र जलको सृष्टि गर्नुभयो। विराट पुरुष रूप नरबाट उत्पन्न हुनाको कारणले नै जलको नाम नार रह्यो र त्यस आफैले उत्पन्न गरेको नार माथि पुरुष 1000 वर्षसम्म रहनुभयो। यसैबाट उहाँको नाम नारायण भयो। ती नारायण भगवानको कृपाबाट नै द्रव्य, कर्म, काल, स्वभाव र जीवादिको सत्ता छ। उहाँले उपेक्षा गर्दामा अरू कसैको अस्तित्व रहँदैन। ती अद्वितीय भगवान नारायणले योग निद्राबाट जागेर अनेक इच्छा गर्नुभयो। तब आफ्नी मायाबाट उहाँले अखिल ब्रह्माण्डको बीज स्वरूप आफ्नो सुवर्णमय वीर्यलाई तीन भागहरूमा विभक्त गरिदिनुभयो। आदिदैव, आध्यात्म र अधिभूत। परिसिद्ध विराट पुरुषको एउटै वीर्य तीन भागहरूमा कसरी विभक्त भयो त्यसलाई सुन्नुहोस्। अन्त शरीर आकाशात पुरुषस्य विचेष्टित ओजसो बलं जज्ञे तत प्राणो महानसु। विराट पुरुषको हलचलपछि त्यहाँको शरीरमा रहने आकाशबाट इन्द्रिय बल, मनोबल र शरीर बलको उत्पत्ति भयो। तीबाट ती सबैका राजा प्राण उत्पन्न भयो। जसरी सेवक आफ्नो स्वामी राजाको पछि पछि हिँड्छन् त्यसरी नै सबैको शरीरमा प्राण प्रबल रहँदामा नै सारा इन्द्रियहरू प्रबल रहन्छन् र जब त्यो सुस्त हुन जान्छ तब सारा इन्द्रियहरू पनि सुस्त हुन जान्छन्। सुन्नुहोस् हजुरले ध्यानपूर्वक है। प्राणेन क्षिपता सुत त्रिदन्तरा जायते प्रभु पिपासतो जसतस्थ प्रमुख निरविद्यत। जब प्राण जोडले आउन जान थाल्यो तब विराट पुरुषलाई भोक प्यासको अनुभव भयो। खाने पिउनेको इच्छा गर्दा नै सबैभन्दा पहिले उहाँको शरीरमा मुख प्रकट भयो। मुखबाट तालु र तालुबाट रसेन्द्रिय प्रकट भयो। त्यसपछि अनेकौं प्रकारका रस उत्पन्न भए जसलाई जिब्रो ग्रहण गर्दछ। जब उहाँलाई बोल्ने इच्छा भयो तब वाक इन्द्रिय उसको अधिष्ठात्री देवता अग्नि र उनको विषय बोल्नु यी तीन प्रकट भए। त्यसपछि धेरै दिनसम्म त्यस जलमा नै उहाँ रोकिनुभयो। श्वासको वेगबाट नासिका छिद्र प्रकट हुन गयो। जब उहाँलाई सुँघ्ने इच्छा भयो, सुत्ने इच्छा भयो त उहाँले नाघ्राणेन्द्रिय अर्थात् सुँघ्ने इच्छा भयो तब उहाँले नाघ्राणेन्द्रिय आएर बस्यो र उसको देवता गन्धलाई फैलाउने वायु प्रकट भए। पहिला उहाँको शरीरमा प्रकाश थिएन। फेरि जब उहाँलाई आफैलाई तथा अरू वस्तुहरूलाई हेर्ने इच्छा भयो तब नेत्रहरूका छिद्र तिनको अधिष्ठाता सूर्य र नेत्रेन्द्रिय प्रकट हुन गयो। यसैबाट रूपको ग्रहण हुन लाग्यो। जब वेदरूप ऋषि विराट पुरुषलाई स्तुतिहरूद्वारा जगाउन लागे त उहाँलाई सुन्ने इच्छा भयो। त्यसै समय कान उहाँ उनको अधिष्ठात्री देवता दिशाहरू र इन्द्रिय प्रकट भए। यसैबाट शब्द सुनिन्छ। जब उनीहरूले वस्तुहरूको कोमलता, कठिनता, हल्कापन, भारीपन, उष्णता र शीतलता आदि जान्न चाहनुभयो त उहाँको शरीरमा छाला प्रकट भयो। पृथ्वीको बीचबाट जसरी वृक्ष निस्केर आउँछ त्यसै प्रकार त्यस छालामा रौँ पैदा भएर त्यसको भित्र बाहिर रहने वायु पनि प्रकट हुन गए। स्पर्श ग्रहण गर्ने त्वचा इन्द्रिय पनि साथसाथै शरीरमा चारैतिर टाँसिन गयो र त्यसबाट उहाँलाई स्पर्शको अनुभव हुन लाग्यो। जब उहाँलाई अनेकौं प्रकारका कर्म गर्ने इच्छा भयो त उहाँका हात उत्पन्न भए। ती हातहरूमा ग्रहण गर्ने शक्ति हस्तेन्द्रिय तथा तिनका अधिदेवता इन्द्र प्रकट भएर दुवैको आश्रयबाट हुने ग्रहण रूप कर्म पनि प्रकट हुन गयो। जब उहाँलाई अभिष्ट स्थानमा जाने इच्छा भयो तब उहाँको शरीरमा गोडा उत्पन्न भयो। चरणहरूका साथै चरण इन्द्रियको अधिष्ठाताहरूमा त्यहाँ स्वयं यज्ञ पुरुष भगवान विष्णु स्थित हुनुभयो र उनैमा चल्नु रूप कर्म प्रकट भयो।
मनुष्य यसै चरणेन्द्रियबाट हिँड्ने यज्ञ सामग्री एकत्र गर्दछ। सन्तान व्रति र स्वर्गभोगको कामना हुँदामा विराट पुरुषको शरीरमा लिङ्गको उत्पत्ति भयो। त्यसमा उपस्थेन्द्रिय र प्रजापति देवता तथा यी दुवैको आश्रय रहने काम सुखको आविर्भाव भयो। जब उहाँलाई मलत्यागको इच्छा भयो तब गुद्वार प्रकट भयो। तत्पश्चात त्यसमा वायु इन्द्रिय र मित्र देवता उत्पन्न भए। यिनै दुई द्वार मलत्यागको क्रिया सम्पन्न हुन्छ। अपान मार्गद्वारा एउटा शरीरबाट अर्को शरीरमा जाने इच्छा हुँदामा नाभिद्वारा प्रकट भयो। त्यसबाट अपान र मृत्यु देवता प्रकट भए। यी दुवैको आश्रयबाट नै प्राण र अपानको बिछोड अर्थात् मृत्यु हुन्छ। जब विराट पुरुषलाई अन्न जल ग्रहण गर्ने इच्छा भयो, सुन्नुहोस् है हजुरहरूले। जब उहाँलाई मलत्यागको इच्छा भयो तब गुद्वार प्रकट भयो। पश्चात त्यसमा वायु इन्द्रिय मित्र देवता उत्पन्न भए। यिनै दुई द्वारबाट मलत्यागको क्रिया सम्पन्न हुन्छ। अपान मार्गद्वारा एउटा शरीरबाट अर्को शरीर जाने इच्छा हुँदामा नाभिद्वारा प्रकट भयो। त्यसबाट अपान र मृत्यु देवता प्रकट भए। ती दुवैको आश्रयबाट नै प्राण र अपानको बिछोड अर्थात् मृत्यु हुन्छ। जब विराट पुरुषलाई अन्न जल ग्रहण गर्ने इच्छा भयो तब कोख, आत र नाडीहरूका देवता, नदीहरू एवं तुष्टि र पुष्टि यी दुवै उहाँको आश्रित विषय उत्पन्न भए। जब उहाँले आफ्नो मायामा विचार गर्न चाहनुभयो तब हृदयको उत्पत्ति भयो। त्यसबाट मनरूप इन्द्रिय र मनबाट तिनको देवता चन्द्रमा तथा विषय कामना सङ्कल्प प्रकट भए। विराट पुरुषको शरीरमा पृथ्वी, जल र तेजबाट सात धातुहरू प्रकट भए। त्वचा, चर्म, मांस, रक्त, मेद, मज्जा र अस्थि। यसै प्रकार आकाश, जल र वायुबाट प्राणहरूको उत्पत्ति भए। श्रोतादि सबै इन्द्रियहरू शब्दादि विषयहरूलाई ग्रहण गर्नेवाला हुन्। ती विषय अहङ्कारबाट उत्पन्न भएका हुन्। मन सब विकारहरूको उत्पत्ति स्थान हो र बुद्धि समस्त श्रोतादि सबै इन्द्रियहरू शब्दादि विषयलाई ग्रहण गर्नेवाला हुन्। ती विषय अहङ्कारबाट उत्पन्न भएका हुन्। मन सब विकारहरूको उत्पत्ति स्थान हो र बुद्धि समस्त पदार्थहरूको बोध गराउनेवाला हो। हजुरहरूले ध्यानपूर्वक सुन्नुहोस् है। एतद् भगवतो रूपं थूलं ते व्याधितं मया मया देवेश्चावरणै द्रष्टाभिर्वैरावृतम्। मैले भगवानको यस स्थूल रूपको वर्णन तिमीलाई सुनाए। यो बाहिरतिरबाट पृथ्वी, जल, तेज, वायु, आकाश, अहङ्कार, महतत्व र प्रकृति आठ आवरणहरूद्वारा घेरिएको छ। यसभन्दा पर भगवानको अतिशय सूक्ष्म रूप छ। त्यो अव्यक्त विशेषण शून्य आदि मध्य र अन्तबाट रहित एवं नित्य छ। वाणी तथा मन त्यहाँसम्म पुग्न सक्दैन। मैले तिमीलाई भगवानको स्थूल र सूक्ष्म व्यक्त र अव्यक्त जुन दुई रूपहरूको वर्णन सुनाए ती दुवै भगवानको मायाद्वारा रचित छन्। यसकारण विद्वान पुरुष यी दुवैलाई स्वीकार गर्दैनन्। वास्तवमा भगवान निष्क्रिय हुनुहुन्छ। आफ्नो शक्तिबाट नै उहाँ सक्रिय बन्नुहुन्छ। फेरि त उहाँ ब्रह्माको यो विराट रूप धारण गरी वाच्य र वाचक शब्द तथा त्यसको अर्थको रूपमा प्रकट हुनुहुन्छ र अनेकौं नाम रूप तथा क्रियाहरू स्वीकार गर्नुहुन्छ। परीक्षित, प्रजापति, मनु, देवता, ऋषि, पितृ, सिद्ध, चारण, गन्धर्व, विद्याधर, असुर, यक्ष, किन्नर, अप्सराहरू, नाग, सर्प, किमपुरुष, उरग, मातृकाहरू, राक्षस, पिशाच, प्रेत, भूत, विनायक, कुष्माण्ड, उन्माद, बेताल, यातुधान, ग्रह, पंक्षी, मृग, पशु, वृक्ष, पर्वत, सरीसृप इत्यादि जति पनि संसारमा नाम रूप छन् सब भगवानका नै हुन्। संसारमा चर र अचर भेदले दुई प्रकारका तथा जरायुध, अण्डज, स्वेदज र उद्भिज भेदले चार प्रकारका जति पनि जलचर, थलचर तथा आकाशचारी प्राणी छन्, सबका सब शुभ अशुभ र मिश्रित कर्महरूको तदनुरूप फल हुन्। सत्वको प्रधानताबाट देवता, रजगुणको प्रधानताबाट मनुष्य र तमगुणको प्रधानताबाट नारकीय योनिहरू मिल्दछन्। यी गुणहरूमा पनि जब एक गुणहरू दुई गुणहरूबाट अब अभिभूत हुन जान्छन् त प्रत्येक गतिको तीन तीन भेदहरू हुन जान्छन्। स एवेदं जगद्धाता भगवान धर्मरूपधृ पुष्टाति स्थापयद् विश्वं श्रियं नरसुरात्मभि। ती भगवान जगतको धारण पोषणका लागि धर्ममय विष्णु रूप स्वीकार गरी देवता, मनुष्य र पशु पंक्षी आदि रूपहरूमा अवतार लिनुहुन्छ तथा विश्वको पालन पोषण गर्नुहुन्छ। प्रलयको समय आएपछि उनै भगवान आफैले बनाएको यस विश्वलाई कालाग्नि स्वरूप रुद्रको रूप ग्रहण गरी आफैमा लीन गर्नुहुन्छ, जसरी वायुले मेघमालालाई। परीक्षित महात्माहरूले अचिन्त्यश्वर्य भगवानको यसै प्रकार वर्णन गरेका छन्। तर तत्त्वज्ञानी पुरुषहरूले केवल यस सृष्टि पालन र प्रलय गराउने रूपमा मात्र उहाँको दर्शन गर्न चाहँदैनन्, किनभने उहाँ त यसभन्दा पर पनि हुनुहुन्छ। सृष्टिको रचना आदि कर्महरूको निरूपण गरी पूर्ण परमात्मासित कर्म वा कर्तापनको सम्बन्ध जोडिएको होइन। त्यो त मायाबाट आरोपित हुनको कारण कर्तृत्वको निषेध गर्नका लागि मात्र हो। यो मैले ब्रह्माको महाकल्पको अवान्तर कल्पहरूको साथ वर्णन गरेका हुँ। अन्तर छ त केवल यति नै कि महाकल्पको प्रारम्भमा प्रकृतिबाट क्रमशः महतत्व आदिको उत्पत्ति हुन्छ र कल्पको प्रारम्भमा प्राकृतिक सृष्टि त जिउका जिउ रहन्छ। त्यही चराचर प्राणीहरूको वैकृत सृष्टि नवीन रूपबाट हुन्छ। हे परीक्षित, कालको परिमाण कल्प र त्यस अन्तर्गत मन्वन्तरहरूको वर्णना अगाडि गर्नेछु। अब तिम्रो सावधान भएर पद्मकल्पको वर्णन सुन। सोनको वाच। सोनकले सोध्नुभयो, सुतजी, तपाईँले हामीहरूलाई भन्नुभएको थियो कि भगवानका परम भक्त विदुरले आफ्नो अति दुस्त्य कुटुम्बहरूलाई पनि छोडेर पृथ्वीका विभिन्न तीर्थहरूमा विचरण गरेका थिए। पुत्रकौसारवेस्तस्य संवादोध्यात्म संश्रित यद्वास भगवान तस्मै कृष्णतत्त्वमुवाच। त्यस यात्रामा मैत्रेय ऋषिका साथ अध्यात्मको सम्बन्धमा उनको कुराकानी कहाँ भयो तथा उनले प्रश्न गरेपछि मैत्रेयले कुन तत्त्वको उपदेश गर्नुभयो? हे सुतजी, तपाईँको स्वभाव ज्यादै सौम्य छ। तपाईँ विदुरको त्यो चरित्र हामीलाई सुनाउनुहोस्। उनले आफ्ना भाइ बन्धुहरूलाई किन छोडे र फेरि उहाँ उनै कहाँ किन फर्केर आए? सुतवाच राजा परीक्षित पृष्ठो यदवोचन महामुनि तद्वो विदास शृणुत राज्य प्रश्नानुसार त। सुतजी भन्नुहुन्छ, सोनकादि ऋषिहरू हो, राजा परीक्षितले पनि यही कुरा सोध्नु भएको थियो। उनको प्रश्नको उत्तरमा श्री सुखदेव महाराजले जे जति भन्नुभएको थियो त्यही म तपाईँहरूसित भन्दछु, सावधान भएर सुन्नुहोस्। श्रीमद्भागवते महापुराणे वैयासिक गणितशास्त्रं पारमहंस्यां संहितायां द्वितीय स्कन्धे पुरुषसंस्थानुवर्णनं नाम दशमोत्सव हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोले आनन्द कन्द भगवान को जय, प्राण पुरुषोत्तम भगवान को जय, आजको आनन्दको जय, नेपाल जननीको जय, पशुपतिनाथ भगवान को जय, नेपाल आमाको जय। जय जय श्री राधे, जय जय श्री राधे, नमः पार्वती पतये, हर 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 महादेव शम्भो। जय श्री कृष्ण, राधे राधे, हरि शरणम प्रभु शरणम, राधे राधे।